हाम्रो पार्टीका नेता, पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठजी नै यो कार्यक्रमको प्रमुख अतिथि पनि रहनुभएको र पार्टीका पछिल्ला धारणाहरू पनि उहाँले सम्भवतः यहाँहरूको बिचमा राखि नै सक्नु भएको छ। त्यसैले म धेरै समय लिन चाहन्न। गेसो आन्दोलन अथवा भूतपूर्व ब्रिटिस गोर्खाको आन्दोलन एउटा लामो समयदेखि यो आन्दोलन चलिरहेको छ। यसले झन्डै 25 वर्षभन्दा लामो समयमा थुप्रै उपलब्धिहरू पनि हासिल गरेको छ। साथै अझै केही उपलब्धिहरू हासिल हुन बाँकी छ। गेसोका मागहरू, गोर्खा ब्रिटिसका मागहरू अझै पनि केही पुरा हुन बाँकी छन्। सम्पूर्ण गोर्खा ब्रिटिसहरू नेपाली नागरिक भएको हुनाले उहाँहरूप्रति नेपाल सरकारको, नेपाल राज्यको दायित्व छ। एउटा नेपाली नागरिक विश्वको जुनसुकै कुनामा गएर काम गरे पनि उसमाथि कुनै अन्याय भयो, उसमाथि कुनै गलत काम भयो भने त्यो नेपाल सरकारले नै त्यसको पक्षमा लड्नुपर्छ। यो त त्योभन्दा अझै भिन्न विषय हो, कुनै एउटा व्यक्तिगत विषय मात्रै पनि होइन। गोर्खा ब्रिटिस र इन्डियाको बिचमा त्रिपक्षीय सम्झौताबाट हाम्रो नेपाली दाजुभाइहरू ब्रिटिस आर्मीमा काम गर्दै आउनुभयो, ठुल्ठुला युद्धहरूमा भाग लिँदै आउनुभयो, ती युद्धमा विजय हासिल गर्नुभयो। त्यो विजय नेपालको लागि थिएन, ब्रिटिसहरूको लागि थियो। आफ्नो रगत पसिना बगाउनु भयो, शहादत प्राप्त गर्नुभयो, आफ्नो नेपाली माटो छोडेर अरूको लागि जानुभयो भने स्वाभाविक हिसाबले नेपाल सरकारले त्यसप्रति संवेदनशील हुनुपर्नेछ। हामी सरकार पक्षीय पार्टी पनि भएको हुनाले हाम्रो पार्टी पनि त्यसमा संवेदनशील छ र विगत लामो समयदेखि हाम्रो पार्टीका विभिन्न नेताहरूले तत्कालीन अवस्थामा पार्टी अध्यक्ष मनमोहन अधिकारी, पार्टीका महासचिव मदन भण्डारी, त्यसपछि माधव नेपाल, झलनाथ खनाल, केपी ओली, वामदेव गौतम र आज हामी एकीकृत पार्टीको हिसाबले आजका हाम्रो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरूले यस विषयमा कुनै न कुनै हिसाबले यहाँहरूलाई साथ दिँदै आउनुभएको छ, यहाँहरूको पक्षमा वकालत गर्दै आउनुभएको छ। हाम्रो सिङ्गो पार्टी त्यसको पक्षमा छँदैछ। र अहिले हामीले संसदमा समेत, नेपालको संसदमा समेत हामी केही साथीहरूले यो कुरा उठाउँदै आएका छौँ। यहाँहरूले सुनि नै रहनु भएको छ विभिन्न सञ्चार माध्यमबाट। हाम्रो ल्यागत, हाम्रो क्षमताले भ्याएसम्म ब्रिटिस सरकारका प्रतिनिधिहरूसँग पनि ध्यानाकर्षण गर्दै आएका छौँ। चाहे नेपालमा रहेका बेलायती राजदूत हुन् अथवा नेपाल भ्रमणमा आएका बेलायती सरकारका उच्च तहका व्यक्तित्वहरू, मन्त्रीहरू हुन्, उहाँहरूको ध्यानाकर्षण गर्दै आएका छौँ। र पछिल्लो कालमा पनि हाम्रा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभाको क्रममा बेलायती प्रधानमन्त्रीसँग यो विषयमा ध्यानाकर्षण गराउनु भएको छ। हाम्रा परराष्ट्र मन्त्रीले ब्रिटिस सरकारका परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गर्नुभएको छ। बेलायत स्थित नेपाली दूतावासका राजदूतले सकारात्मक ढङ्गले पहल गर्दै आउनुभएको छ। यो सबै यहाँहरूलाई विदितै छ। अब ब्रिटिसहरूको एउटा पुरानो संस्कार छ, किनभने कुनै समयको सबभन्दा ठुलो साम्राज्य थियो ब्रिटिस। आज त्यो तहको साम्राज्य छैन ब्रिटिसको।
बेलायतमा उसको शक्ति घट्या छ हिजो। तर जति बेला यो शक्तिमा थियो त्यसले केही नीतिहरू अवलम्बन गर्थ्यो, कुनै पनि देशलाई फुटाउने, शासन गर्ने, त्यही देशभित्र मत भिन्नताहरू सिर्जना गर्ने। यो उपनिवेशको साम्राज्यको चरित्र हो। ब्रिटिसले त्यो सिक्दै आएको। अनि आफूभन्दा शक्तिशालीको चाकरी गर्ने, आफूभन्दा कमजोरलाई हेप्ने, यो पनि चरित्र उसले बनाउँदै आएको। आज पनि त्यो चरित्र, बेलायती सरकारको त्यो चरित्र कतिपय बदलिएको छैन, त्यो यथावत देखिन्छ। ब्रिटिस गोर्खाहरूभित्र पनि विभाजन गरिदिने, फुटाउन खोज्ने, नेपाल सरकारलाई अल्मल्याउने, अन्तर्राष्ट्रिय समुदायलाई ढाँट्ने लगायतका काम गर्दैछ। तर म गेसोका अध्यक्ष मार्फत यहाँहरू सबैलाई भन्न चाहन्छु, यो तपाईँहरूको न्यायको लागिको सङ्घर्ष हो, एउटा राष्ट्रको सम्मानको लागिको सङ्घर्ष हो, एउटा व्यक्तिको न्यायको लागिको सङ्घर्ष हो। यसमा हामी सफल हुन्छौँ, मलाई त्यो विश्वास छ। आज नभए पनि केही बुँदामा हामी सफल भएकै छौँ, तर निरन्तर अन्तर्राष्ट्रिय मुद्दा ठाउँहरूमा पनि यो मुद्दा उठाइन्छ। नेपालको संसदमा पनि यो कुरा उठ्नेछ, नेपाल सरकारले पनि यो कुरा उठाउनेछ, अन्तर्राष्ट्रिय मञ्चहरुमा पनि उठाउँदै गइनेछ। गेसोको नेता साथीहरूलाई म भन्न चाहन्छु, जसरी विगतमा यहाँहरूले गर्दै आउनुभयो, निरन्तर नथाकिकन आगामी दिनमा पनि यी विषयवस्तुहरू यहाँहरूले उठाउँदै जानुहोला। हाम्रो पार्टीको तर्फबाट, व्यक्तिगत हिसाबले म आफ्नो तर्फबाट पनि यहाँहरूलाई ऐक्यबद्धता प्रकट गर्न, हाम्रो समर्थन, साथ, सहयोग सम्पूर्ण हिसाबले तपाईँहरूसँग छ भन्ने विश्वास व्यक्त गर्न म यहाँ आएको हुँ। पार्टीको तर्फबाट र म आफ्नो तर्फबाट पनि तपाईँहरूप्रति ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र यति केही शब्द बोल्ने अवसर दिनुभयो, ढिलो आएर पनि यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।